मनोकामना मन्दिरको पूर्वपट्टि रहेको यस जम्मुतिरा ड्याममा विगत केही दिनदेखि डुंगा सञ्चालन भइरहेको छ र खास गरेर यस तुलसीपुर उपमहानगरपालिकाको एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि मनोकामना मन्दिरको काखमा रहेको यो जम्मुटिरा ड्याममा यसबाट यस क्षेत्रका किसानदेखि लिएर पर्यटकीय स्थलको रूपमा विकास गर्ने र यहाँबाट यहाँका किसानदेखि लिएर हरेक भक्तजनहरू पर्यटकहरूले मनोरञ्जन लिने र यहाँबाट फाइदा लिने उद्देश्यका साथ यो ड्याम निर्माण गरिएको हो। यस ड्यामबाट यहाँ आय आर्जनको रूपमा माछा पनि 40,000 भुरा, विभिन्न जातका 40,000 भुरा पनि माछा राखिएको छ। त्यसबाट पनि केही आय आर्जन हुनेछ भने यसको सिँचाइ अत्याधिक तपाईँ गर्मी मौसममा पानीको अभाव भएको बेलामा सिँचाइ यसबाट लिफ्टिङ गरेर सिँचाइ गरेर यहाँका आय आर्जन गर्ने र यहाँ बेमौसमी तरकारी खेतीदेखि लिएर नयाँ नयाँ उत्पादन गर्नको लागि यस ड्यामको उद्देश्य रहेको छ। यसले विशेष गरेर यस तुलसीपुर महानगरपालिकाको वार्ड नम्बर 1 क्षेत्रफलको विभिन्न स्थानमा यसले सिँचाइ गर्छ। अब यसलाई हजारौँ बिघालाई अब सिँचाइ गर्ने अवस्था रहेको
किसान चाहिँ कति हुनुहुन्छ होला यहाँ?
छ। किसान त लगभग 2,500-3 हजार किसान
यसको परिकल्पना चाहिँ कसरी भएको थियो यो ड्यामको?
होइन। यहाँ कस्तो थियो भने म यो ड्याम अलि जनप्रतिनिधि हुनुभन्दा अगाडि यो एउटा छोटो सिँचाइ कुलाको एउटा समितिको सचिव हुँदाखेरि मैले त्यति बेला जुन कुलामा पानी ल्याएर सिँचाइ गर्दा हाम्रो खहरे खोलामा बर्सातको समयमा पानी नहुने र हिउँदको समयमा पानी सुक्ने ठाउँ खहरे खोला भएको कारणले यस ठाउँमा एउटा सानो जम्मुको बुट्टा पनि थियो यस ठाउँमा र यहाँ सानो सानो मूल पनि भएको कारणले यसलाई कम्तीमा पनि बर्खाको पानी सञ्चित गर्ने ठाउँ गराउन पाए र यो कुलाको पानी भनौँ न नहुँदाखेरिलाई यसलाई प्रयोग गर्न सकिन्थ्यो कि भनेर योभन्दा 15-20 वर्ष अगाडिदेखि कल्पनाको रूपमा हामीले यसलाई सोध्दै आयौँ, सोध्दै आयौँ र आज एक दिन यो अवस्थामा ल्याउनुमा अब हुन त यहाँका हरेक वर्गबाट, हरेक क्षेत्रबाट हरेक साथीहरू साथ दिनुभयो, तर यसको मुख्य सुरुवाती गर्ने म नै एउटा जिम्मेवार व्यक्ति रहेर काम गरेको अवस्था हो र अहिले संजोगवश म जनप्रतिनिधिको अध्यक्ष भइसकेपछि यो उद्घाटनदेखि लिएर यसलाई अझै व्यवस्थित गर्ने मेरै पालामा, मेरै भनौँ न एउटा पहलमा यो अवस्थामा आएको छ।
हस्।